मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनु, कसैले पनि मनी अवधिको प्रयोग नगरून्। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पख्नुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन। काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्ना धन्नावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, अब प्रमोसन खानाका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ, त्यही हो हाम्रो प्रशासन। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले, अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ अनि भोट हाल्न म आउला। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गर्यो अगाडि बढाउँछौँ। खेलभन्दा बढी झेल खेल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त हाम्रा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कम्मर कसेर लागि पर्नु भएको छ। त्यहाँबाट हामी सुशासनको आवाज उठाइरहेका छौँ। हिजो नेपाली जनताको आवाज बोलिरहँदा मध्यरातमा टेलिभिजन भित्रै गएर बुट बजारेर मध्यरातमा लगेर हिरासतमा चितवनमा कोचेका हुन्। त्यसको परिणाम 21 जना सांसद लिएर आएको छु। अझै केही प्रयास गर्दैछन्, के हुन्छ आफै बुझुन्। हामीले बजाएको घन्टी हो, यिनको मनमा ढ्याङ्गो ठोकिएको छ, हामीलाई राम्रोसँग थाहा छ। आजसम्म जनतासँग लुकेर आँखा झुकाएर हिँड्नु परेको छैन र यो जीवनभर हिँड्नेवाला पनि छैन। आज बिहान भर्खर एकजना बहिनीले भन्नुभयो, दाइ बिहे गरेको 10 वर्ष भयो, मेरो श्रीमान विदेश बस्नुभएको छ, जम्मा 1 वर्ष मात्र भयो होला हामी सँगै बसेको। मलाई केही पनि चाहिँदैन, मलाई मेरो श्रीमानले हातमुख जोडेर खान सक्ने एउटा वातावरण बन्न सक्ने, काम खोज्ने वातावरण यो देशमा बनाइदिनु भए पुग्छ। म त्यही आशाले तपाईँलाई घन्टीमा भोट हाल्दैछु। मलाई थाहा छैन तपाईँले के गर्नुहुन्छ, मलाई तपाईँसँग धेरै होइन, यति आश छ भन्नुभएको छ। र मैले ती बहिनीलाई भने, बहिनी राजनीतिमा आएको जम्मा 1.5 वर्ष जति भयो, अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलो पटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु। तर हाम्रो राजनीति त्यस्तो होइन, जनतालाई अग्रपन्थीमा गोली थाप भन्ने, पछाडि आफू सुरक्षित हुने राजनीति हामी गर्दैनौँ। खल्तीभरि मागै माग बोकेर हिँडेको छु, यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न नसकेको? उनीहरू हामीलाई ठग भनिरहेका छन्, मेरो त डिमोसन गरेछन्। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन। तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। तपाईँले मुख खोलेर भन्नु पर्दैन, तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो, तपाईँलाई पनि राम्रो छ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउलान्, लडौला, जनताको मन जितौला, जनतालाई जोडेर जितिन्छ भने जितौला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको सबै कुरा छर्लङ्गै छ, ह्वाङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै ह्वाङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यही भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँ अब रहन्न। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। निज निर्वाचन आचार संहिता 12 बजेबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्।
हिजो बसेको होटलको पैसा कसले तिर्ने हो खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् छन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ, तपाईँको प्रमोसन त्यही छ। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरा उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन, 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो, ब्यानर मात्र। हामी अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सक्दैनौँ। रक्सी खाएको पैसा म तिर्छु है केटा हो भन्नै सक्दैनन्, आफ्नै भाडा कसले तिर्ने हो थाहा छैन। हिजो बसेको होटलको पैसा कसले तिर्ने हो खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। खाना पाइरहेछु भने ढकढक गर्दै कुनै नेपाली जनताको घरमा आँटो पिठो के पाउन्छ त्यही खाएर बाँचौँला, तर कसैको अपारदर्शी कालो धनको चन्दा लिएर पार्टी चलाउनु छैन हामीलाई। त्यसैले हामी नेपाली जनताले मुठीदान गरेको भरमा पार्टी अगाडि बढाइरहेका छौँ। मैले सुनेको छु यहाँ मेरा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई बहालवाला गृहमन्त्रीको हैसियतमा एउटा कुरा बताउन चाहन्छु। तपाईँहरूसँग पुराना चुनावको पनि अनुभव छ होला, कुन जिल्लाको छ कहाँको छ मलाई थाहा छैन। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनौँ, कसैले पनि मनी अवधिको प्रयोग नगरून्। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। म अहिले संयोगले यो चुनावका बेलामा नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा बसिरहेको छु, तर मलाई अधिकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् छन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका बिटा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ, तपाईँको प्रमोसन त्यही छ। अब प्रमोसन खानका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ, त्यही हो हाम्रो प्रशासन। नेपाल प्रहरीलाई चाँडै नै हामीले अटोमेसनमा लिएर जाने सुरुवात गरेका छौँ। मैले आज फेरि चुनावमा भनेको अर्थ नलागोस्, पदबहाल गर्दै भनेको छु। 16 वर्षमा रिटायर हुने व्यवस्था लगाउनको लागि दिनरात काम गरिरहेको छु। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरा उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला, त्यो कर्तव्य पालन गर्नुहोला, लोकतन्त्रको रक्षा गर्नुहोला। म जस्ता नेता आउँछन् जान्छन्, तपाईँ जस्ता प्रहरीहरू यो देशका राष्ट्र सेवक हुन्, तपाईँ हो स्थायी सरकार, त्यो कुराको हेक्का राख्नुहोला, लोकतन्त्र जोगाउनुहोला, जनताको अधिकार जोगाउनुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आज अन्तिम दिन, हामीले भाषण गर्न पाउने, आफ्नो कुरा भन्न पाउने अन्तिम दिन। यस पछाडिको 2 दिन तपाईँको दिमागमा के चल्छ र अन्य दलका मान्छेहरूको गतिविधिमा के चल्छ मैले भनिराख्न पर्दैन, अब तपाईँको हातमा छ। आजसम्मको अभ्यासले देश यस्तो बन्यो कि चाहे पैसा भएको होस् या नभएको होस्, सबैले यो देश छोड्नुपर्ने रहेछ, विदेश जानुपर्ने रहेछ, यहाँ बस्न सकिने रहेनछ भन्ने निष्कर्ष निकाले चाहिँ ताती लागेर देश बाहिर गइरहेको छ। के त्यो परिस्थिति ल्याउनुमा तपाईँले र हामीले वर्षौँ हालेको भोटको अर्थ छैन? के त्यही भोटका कारणले आज पसलहरू बन्द भएका होइनन्, ब्याज तिर्न नसकिएको होइन, सहकारी लघुवित्तहरूले डुबाएको होइन? आज छोराछोरीहरू विदेश जानु परेको परिस्थिति हिजो हामीले हालेको भोटको कारणले होइन? कि आफ्नै कारणले आएको यो परिस्थितिको दोष कुनै एउटा अमुक नेतालाई दिने, जिउँदो या बितिसकेको नेतालाई दिएर हामीले उन्मुक्ति पाउँछौँ होला? भोट त हामीले नै हालेका हो नि।
इलाम 2बाट को जान्छ सिंहदरबार? इलाम 2बाट संसदमा को छिर्छ? त्यही छिर्छ जसलाई इलामका जनताले भोट हाल्छन्। किनकि हिजो पनि तिनै मान्छे छिरेका हुन् जसलाई तपाईँले भोट हाल्नुभयो। अब कसलाई भोट हाल्ने तपाईँको हातमा छ। तपाईँ नबुझ्ने मान्छे होइन, तर तपाईँलाई जन्जिर लगाइदिएको छ, एउटा बाध्यताको जन्जिर। त्यति पुरानो पार्टी, त्यस्तो पुरानो पार्टी, त्यस्ता नेताहरू मेरै घरमा यहीँ आएर मैले दिएको भात खान्थे, मसँगै बसेका त्यस्ता नेताहरू थिए। त्यस्तो नेताको पार्टी मैले कसरी छोड्नु भन्ने बडो ठुलो दोधारमा तपाईँ हुनुहुन्छ। पार्टी छोड्न गाह्रो भएर के गर्नु भा? छोराछोरीले देश छोडिसके, अब नाति नातिनाले देश छोडेपछि मात्रै पार्टी छोड्ने विचार हो कि अहिले नै छोड्ने हो? छोरो जोगाउन सक्नु भएन, नाति नातिना जोगाउनुहोस्। पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाउन मै आउँछु, काम गर्न सकेन भने म आउँछु, ब्यानर मै पठाउँछु। एउटा मौका दिनुहोस्, मात्र एउटा मौका। यो देश परिवर्तन गर्ने भनेकै होनहार मान्छेहरूलाई सदनमा लिएर गएर हो। संसारको इतिहास हेर्नुभए हुन्छ, भ्रष्ट मान्छेहरूलाई बारम्बार भोट दिएर कुन देश बनेको छ र हाम्रो बनोस्। भ्रष्ट मान्छेलाई भोट दिएर देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दोहेर भरिन्छ। अब यो डोको भन्नु एउटै हो, डोकोमा दुध दिने हो कि नदिने हो तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले आज म यो सभा मार्फत भन्दै आएको कुरा फेरि भनिरहेको छु, फेरि पनि भन्न आइरहनु पर्ने छ, मलाई थाहा छ। अब धेरै दिन बाँकी छैन। भोट हाल्ने ठाउँमा पुग्ने बेलामा यहाँ उपस्थित भएका सबैजनाले घन्टीमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न मलाई थाहा छैन। कति त आज आउनु पनि भएको छैन, किनभने पार्टीले कारवाही गर्छ भन्ने बडो टेन्सन छ उहाँ। यहाँ भिडमा देखियो भने बरु ए घन्टीमा जाने पखलास तलाई भनेर चाहिँ हामी त्यसै थुरथुर भयौँ। फेरि हामी थुरथुर हुने कुरा मैले पत्ता लगाइसकेँ। हामीलाई किन डर लाग्दो रहेछ भने स्थानीय पालिकामा पुराना पार्टीका मान्छे छन्, त्यहाँ सिफारिस लिन जानु भने ए घन्टीको ब्याज लाएर घन्टीको त्यहाँ अस्ति त्यहाँ रबि दाई हाई हाई भन्दै हिँडे होइन, घन्टी जिन्दाबाद भन्दै हिँडे देखाएको थिएँ नि फेसबुकमा, आउलास सिफारिस लिन भन्छ भने डर लाग्यो नि तपाईँलाई। त्यस्तो डराउनै पर्दैन। अब हाम्रो यो नेसनल आइडी राष्ट्रिय परिचय पत्रलाई यस्तो व्यवस्था गर्दैछौँ हामी गृह मन्त्रालयको तर्फबाट कि फेसलेस र क्यासलेस, कसैको अनुहारै हेर्नु पर्दैन, तपाईँले सर्भिस पाउनुहुन्छ अनि किन टेन्सन लिनुहुन्छ। चाँडै नै सरकारी सेवा फेसलेस र क्यासलेस हुँदैछ। नेसनल आइडीलाई यति उन्नत बनाउँदैछौँ हामी कि त्यो नेसनल आइडी एउटा भइसकेपछि 10 ठाउँमा ल्याप्चे लाउनु पर्ने, 10 ठाउँमा नागरिकता नम्बर भर्नु पर्ने, बाउको नाम 10 ठाउँमा, बाजेको नाम 11 ठाउँमा, बजैको नाम 37 ठाउँमा लेख्न पर्दैन। अब टाउको कनाउँदै गरेको यसो खाजा खाउन हजुर, यसो चियापानी भन्ने टाउको कनाइरहेको हाकिम हेर्नै पर्दैन, झ्यालबाट कागज दिने हो, अनुहार देख्नु नै पर्दैन। क्यासलेस फेसलेस सर्भिस चाँडै आउँदैछ। त्यसले सिफारिस दिन्न भनेर के चिन्ता, त्यस्ता सिफारिस घरमै प्रिन्ट गर्ने व्यवस्था हुन्छ। घरमा एउटा प्रिन्टर राख्नु होला, आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था चाँडै हुन्छ। फेरि भोलि बिहानै खोइ भन्नु होला नि, फेरि आउँछ। जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु, थाहा छ तपाईँहरूलाई। त्यसैले अब त्यसले चाहिँ नि सिफारिस दिँदैन भन्ने चिन्ता फेरि अहिलेदेखि न्यु खोज्न जानु होला नि, फेरि भोलिबाट हुँदैन, चाहिन्छ फेरि। अहिले त जोगाउनुहोस्, फेरि भोलि हे हाम्रो त अब फेसलेस हो क्यासलेस हो, हाम्रो रबि दाइले भनिसक्यो ल उसले भनेर त्यहाँ जोरी खोज्न जानु होला। फेरि उसले जोरी खोज्यो भने त बर्बाद हुन्छ त। अहिले पर्दैन, पख्नुहोस् है, अलि कुर्नुहोस्, अलि काम गर्दैछु, हतार नगर्नुहोस्। तपाईँहरूलाई पनि धेरै हतार। अब प्रत्येक दिन एउटा मान्छे थुन्नुहोस् भन्न चाहनुहुन्छ, एकै दिन दिने थुन्न त गाह्रो हुन्छ, पख्नुहोस् न। प्रत्येक महिना एउटा चाहिँ कोसिस छ मेरो। अस्तिको महिना दुईवटा भएछ, अलिक एक्स्ट्रा गएछ, त्यस कारणले यो महिना भ्याइएन। अस्तिको महिना दुईवटा होइन तिनवटा छ। 3 महिना चुप लाग्नुहोस् भनेको होइन, अर्को महिना सरप्राइज आउँदैछ, चिन्ता नगर्नुहोस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले माया गरेर विश्वास गरेर यहाँ पुर्याएको, कसैले पत्रिकाका हेडलाइनमा छापिएको हिलोसँग म आत्तिएको छैन, म डराएको छैन। म त्यस्ता हिलोहरूलाई पन्छाउँदै पुज्दै हिँड्ने क्षमता र ल्याकत दुइटै राख्दछु। मेरो पार्टीका 101 नेताहरू पनि त्यो ल्याकत राख्दछन्। 84सम्म पुग्दा हामीलाई थङथिल्लो पार्छन्, यो गर्यो त्यो गर्यो, यसरी व्याख्या गर्छन् कि यो देश लुट्ने नै यिनीहरू हुन् भन्न ठान्छन्। 1.5 वर्ष जति भयो चुनावमा आएको हामी, योभन्दा अघिल्लो मङ्सिरबाट चुनावमा गएको दल आज हेर्नुहोस् त देशको मुद्दा नै यिनीहरू ठगुन्, यिनीहरूले सहकारी ठगे, यिनीहरूले चाहिँ देश बर्बाद पारे, सदनमा चाहिँ मुर्दाबाद मुर्दाबाद, सदनदेखि सडकसम्म। मेरो त पुत्ला पनि जलेर छ। अस्ति हेरेको पुत्ला जलाउँदै रहेछ। पुत्ला जलाएको चाहिँ ठिक छ कि भाइ हो, तर फोटो चाहिँ अलिक ह्यान्डसम राख्दैन क्या मेरो, त्यति झुर फोटो राखेर पुत्ला जलाउनु भएन। फोटो त अलिक मान्छे त राम्रै छु, राम्रो फोटो हालेर जलाउनु नि। त्यस्तो चित्त दुख्यो मलाई, त्यो पुत्ला जलाएकोमा चित्तै दुखेन, त्यो त्यस्तो झुर फोटो राखेर जलाउनुहुन्छ मेरो। अलि राम्रो फोटो राखेर जलाइदिएको भए कति ए फोटो त राम्रो रहेछ जलायो भन्ने हुन्थ्यो नि। यस्तै हो अब यो राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ जब जब जनताका मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोचिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको, किन चिन्ता गर्नुहुन्छ? कुनै चिन्ता गर्न पर्दैन, सामना गर्छौँ। अनि निर्दोष भए छानबिन गरेर दिनु नि त भन्ने तपाईँलाई लागेको छ होला, होइन? त्यति जाको कुरा म बुझ्दिनँ होला र? त्यसको जवाफ अर्को सभामा दिन्छु। सबै कुरा यहाँ भनेपछि त्यहाँ के भन्नु मैले? लागेको छ नि तपाईँलाई, निर्दोष भएको भए छानबिन नउभिए भइगयो नि त, किन नउभिएको भन्ने तपाईँलाई लागेको छ नि? त्यसको जवाफ म यसपछिको सभामा अवश्य पनि दिनेछु। मलाई विश्वास छ आजको यो भेट भोटमा परिणत हुनेछ। यो टन्टलापुर घाममा तपाईँले ओठ तालु सुक्ने गरी सुनेको र हामीले नसा चुडिने गरी कराएको हाम्रो व्यक्तिगत लाभका लागि होइन। यहाँ आएको भोटले हाम्रो केही लाभ हुनेवाला छैन। हामीले कुनै सम्पत्ति प्राप्त गर्ने छैनौँ। राजनीतिमा लागेपछि हामीलाई सम्पत्तिका रूपमा, व्यक्तिगत रूपमा घाटा नै घाटा छ। बदनामी, बेइज्जती, गाली गलोज, यस्ता बाहेक हामीले केही हेर्न परेको छैन। हामीलाई केही नाफा भएको छैन, घाटै घाटा छ। तर देशलाई नाफा हुन्छ भने हामी यस्ता धेरै घाटाहरू वर्षौँ सहन तयार भएर यो मैदानमा आएका छौँ। मात्र तपाईँलाई घाटा हुनु भएन। तपाईँलाई कुनै घाटा नलगाइकन हामी यो देश परिवर्तन गर्न सक्छौँ। त्यो यात्रामा एउटा इँटा चाहिएको छ। हरेक प्रश्नको जवाफ दिएर साध्य हुँदैन, हरेक प्रश्नको जवाफ भनिरहेर साध्य हुँदैन। केही प्रश्नको जवाफ त मैले आज दिएँ होला, अहिले पछि पनि दिउँला, त्यसपछि पनि प्रश्नहरू त बाँकी नै रहन्छन्, तिनको उत्तर चाहिन्छ। तिनको उत्तर चाहिँ जनताले दिनुपर्छ। कहिलेकाहीँ नेताले मात्र जवाफ दिएर भएन, जनताले पनि जवाफ दिनुपर्छ। केही जवाफ मैले दिएको छु, बाँकी जवाफ 15 गते पहिलो लाइनको तेस्रो नम्बरमा रहेको घन्टी चुनाव चिन्ह।